एस्तेरको पुस्तक अध्याय 7। हामानको फाँसी भएको। तब राजा र हामान रानी एस्तेरसित भोजन गर्न गए। त्यस दिन पनि दाखमद्य पिउँदै राजाले फेरि भने, रानी एस्तेर, तिम्रो बिन्ती के हो मलाई भन। मेरो आधा राज्यसम्म मागे तापनि त्यो पुरा गरिदिनेछु। तब रानी एस्तेरले जवाब दिइन्, यदि मैले महाराजाको निगाह प्राप्त गरेकी छु र हे राजा, यदि महाराजाको मर्जी भए बिन्ती यही छ कि मेरो आफ्नो ज्यान र मेरो जातिको ज्यान जोगाई बक्सियोस्, किनभने म र मेरो जाति नाश गरिन, मारिन र नाउँ निशानै मेटिनलाई बेचिएका छौँ। यदि हामी पुरुष र स्त्री सबैलाई दासत्वमा बेच्ने कुरो मात्र भएको भए त म चुप्पै लागिरहने थिएँ, किनभने त्यति मात्र कुराले त महाराजालाई झिझो गर्नु न्यायसङ्गत हुने थिएन। राजा अहासुरसले एस्तेर रानीलाई भने, यस्तो काम गर्न आँट गर्ने मानिस कहाँ छ? त्यो को हो? एस्तेरले भनिन्, त्यो विरोधी र शत्रु यही दुष्ट हामान हो। तब राजा र रानीको सामुन्ने हामान डरले अवाक्क भए। तब राजा रिसले चुर भएर उठे र मद्य पिउन छोडेर महलको बगैँचामा गए। तर हामान चाहिँ राजाले मनमनाई तिनलाई सत्यानाश गर्न निश्चय गरिसकेका छन् भनी तिनले बुझे। रानी एस्तेरसँग प्राणदानको लागि बिन्ती चढाउन भनी आफू बसेकै ठाउँमा बसिरहे। राजा बगैँचाबाट भोज गर्ने कोठामा फर्केर आएकै बेला हामान चाहिँ एस्तेर ढल्किरहेको पलङको छेउमा पसारो परिरहेका थिए। तब राजाले आश्चर्यचकित भएर कराए, के रानी यहाँ मसँग हुँदा पनि यसले बलात्कार गर्न चाहन्छ? राजाको मुखबाट यो कुरो निस्कने बित्तिकै तिनीहरूले हामानको मुख छोपे। तब राजाको सामु हाजिर रहने नपुंसकहरू मध्येको एकजना हर्बोनाले भने, महाराजाको प्राण जोगाइदिने मोर्दकैलाई झुन्ड्याउन भनी हामानले आफ्नै घरमा 25 मिटर अग्लो फाँसीको काठ बनाएको छ। राजाले भने, त्यसैमा हामानलाई झुन्ड्या। तब मोर्दकैको निम्ति आफैले तयार गरेको फाँसीको काठमा तिनीहरूले हामानलाई लगेर झुन्ड्याए। त्यसपछि राजाको रिस शान्त भयो। आमेन।